गेट खुल्ने समय चाहिँ 4 बजे रहनेछ र कार्यक्रम सुरु चाहिँ 5 बजेबाट हुनेछ। अहिले टिकट चाहिँ हामीले टिकट दर 500देखि 1000 रुपियाँ राखेका छौँ। जेनरललाई 500 र भिआइपी गरेर दुईवटा टिकट हामीले चाहिँ इन्क्लुड गरेका छौँ, त्यसमा चाहिँ 1000 रहेको छ। यो चाहिँ अहिले प्री बुकिङमा मात्रै चाहिँ यो हुनेछ। यसपछि डोर सेलमा चाहिँ यो टिकट दर चाहिँ अलिकति वृद्धि हुनेछ। यो पत्रकार सम्मेलन मार्फत यो कुरा मैले यहाँ जानकारी पनि गराउन चाहेँ। नमस्कार सम्पूर्ण पत्रकारहरूमाझ, तपाईँहरूको यस कार्यक्रम मार्फत आज मैले नेपालकै चर्चित युवाहरूमाझ निकै लोकप्रिय गायक जोन चामलिङ र त्यसको ब्यान्ड मार्फत हामीले रत्नगर 7 मैना सौरा अवस्थित खेल मैदानमा ह्याप्पी न्यु इयर 2083को म्युजिक फेस्ट हुँदैछ। यस कार्यक्रममा हामीले करिब 15,000 दर्शक चाहिँ उतार्ने योजना रहेको छ, ताकि यहाँका चाहिँ पर्यटन, यहाँका चाहिँ होटल व्यवसाय, यहाँका चाहिँ थारू कल्चर लगायत सम्पूर्णको चाहिँ यहाँ प्रवर्धन होस् हिसाबले चाहिँ हामीले यस कार्यक्रमको आयोजना गरेका छौँ। अब म तपाईँहरूलाई यस कार्यक्रमको बारेमा थोरै जानकारी गराउन चाहन्छु। कार्यक्रम वैशाख 1 गते दिउँसो 4 बजेबाट सुरु हुनेछ। गेट खुल्ने समय चाहिँ 4 बजे रहनेछ र कार्यक्रम सुरु चाहिँ हाम्रो 5 बजेबाट हुनेछ भन्ने जानकारी गराउँदछु। अहिले हामीले चाहिँ ई सेवा मार्फत टिकटको चाहिँ व्यवस्था गरेका छौँ। टिकट चाहिँ दुई किसिमको हुनेछ। एउटा चाहिँ जेनरल टिकट हुनेछ, त्यसको दस्तुर चाहिँ टिकट दर चाहिँ 500 रहेको छ र भिआइपी टिकटको चाहिँ 1000 रहेको छ। अहिले यो प्री टिकट सेल भएको कारणले गर्दाखेरि यति रेट रहेको छ। यसपछि चाहिँ हामीले चाहिँ डोर सेल गर्दाखेरि अलिकति यसको दस्तुर चाहिँ बढ्नेछ। मलाई लाग्छ यसपालि सौरा आउने सम्पूर्ण दर्शकहरूमा एउटा चाहिँ पर्यटकहरूमा चाहिँ यो वर्ष जतिको सुवर्ण अवसर अरू वर्ष जस्तो हुने छैन, किनकि हामीसँग नेपालकै ठुला चर्चित कलाकार हामी यसपालि सौरामा उतार्दैछौँ। त्यसै कारणले गर्दाखेरि तपाईँहरू आउनुभयो भने सौराहाको मनमोहक दृश्य सँगसँगै नेपालकै चर्चित कलाकार जोन चामलिङ राईको तपाईँहरू इभेन्ट्सले मनोरञ्जन प्रदान गर्ने भन्ने लक्ष्य रहेको छ हाम्रो। हामीले जिल्ला प्रशासन कार्यालय मार्फत हामीले चाहिँ यस कार्यक्रमको स्वीकृति पनि लिइसकेका छौँ र त्यसको एक पत्र हामीले चाहिँ जिल्ला प्रहरी कार्यालय मार्फत यहाँका चाहिँ इलाका प्रहरी कार्यालयमा पनि त्यो पत्राचार भइसकेको छ र त्यसमा चाहिँ हामीले प्राइभेट सेक्युरिटी पनि चाहिँ हामीले गरेका छौँ। त्यसको लागि चाहिँ हामीले गढी सेक्युरिटीसँग करिब 100 जनाको सङ्ख्यामा हामीले चाहिँ एउटा चाहिँ एग्रिमेन्ट गरिसकेको छौँ। सेक्युरिटी चाहिँ यति धेरै दर्शक आउँदै गर्दाखेरि सेक्युरिटी नै एउटा प्राथमिकतामा हुनुपर्छ भन्ने पनि हो। त्यसैको लागि हामीले त्यो सबैहरू तयारीहरू गरिसकेका छौँ। ट्राफिक व्यवस्थापनदेखि लिएर हामीले पार्किङको पनि एकदमै धेरै किसिमले एउटा फोकस गरेका पनि छौँ र त्यसै गरी चारैतिर हामीले चाहिँ एउटा चाहिँ क्याप्चर गर्ने हिसाबले एउटा सिसी क्यामेरा पनि जडान गरेका छौँ, ताकि चाहिँ कुनै मोटरसाइकल, कुनै चाहिँ सवारी साधन कसैले चाहिँ कुनै किसिमको क्षति नपुगोस्। यो पर्यटकीय क्षेत्रमा यो वरिपरि यो कम्पाउन्ड यो हाताभित्र कुनै पनि किसिमको अप्रिय घटना नघटोस् भनेर चाहिँ हामीले पूर्ण रूपमा सुरक्षाको मापदण्डहरू चाहिँ हामीले अपनाएका छौँ। हामी वाइएससी इभेन्ट्स र एबी इभेन्ट्सको सहकार्यमा चाहिँ हामीले नयाँ वर्ष 2083 को अवसरमा हामी चितवनको सौराहामा आयोजना गर्न थालेका छौँ। यो चाहिँ नयाँ वर्ष महोत्सव, सङ्गीत महोत्सव भोल्युम 2 2083 रहनेछ। विशेष साङ्गीतिक कार्यक्रमको हामीले यसरी चाहिँ गर्न पाउँदा चाहिँ एकदमै खुसी महसुस भएको छ। कार्यक्रममा हाम्रो चाहिँ लोकप्रिय, नेपालकै एकदमै लोकप्रिय हुनुहुन्छ उहाँ अहिले चाहिँ जोन एन्ड द लोकल है। त्यसपछि चाहिँ आर्यन क्लस्टर्स र स्तब्ध र ओपनिङ एक्टमा चाहिँ हामीले चाहिँ थारू कल्चर प्रोग्रामलाई चाहिँ हामीले चाहिँ जोडेका छौँ, जसले गर्दा यस वर्षको नयाँ वर्षको उत्सवलाई भावनालाई उचाल्ने चाहिँ बाचा गर्दछ। हामीले नयाँ वर्षलाई नयाँ रूपले सुरुवातको प्रतीकको रूपमा चाहिँ हामीले यसलाई चाहिँ लिएका छौँ। यो विगतको वर्षलाई चिन्तन गर्ने, नयाँ लक्ष्यहरू अगान्ने र सकारात्मक सम्भावनाहरूलाई स्वागत गर्ने एउटा अवसर पनि हो। विक्रम सम्वतको क्यालेन्डर अनुसार नयाँ वर्ष वैशाख 1 मा सुरु हुन्छ र यो अवधिले प्रकृतिको पुनरुत्थानलाई पनि चिन्ह जनाउँदछ। चारैतिर हरियाली र सकारात्मक ऊर्जाले यसलाई उत्सवको लागि एउटा चाहिँ छुट्टै उत्तम समय पनि बनाउँछ। यस कार्यक्रमको प्राथमिक उद्देश्य मनोरञ्जन मात्र होइन, नेपालको सबैभन्दा प्रमुख पर्यटकीय गन्तव्यको रूपमा एउटा सौराहा पनि हो। सौराहाको पर्यटनसँगै यहाँका थारू संस्कृतिको प्रवर्धन पनि हो।
यतिखेर चाहिँ हामी रैथाने चुलोमा छौँ, यो सौराहामा रहेको र यहाँ चाहिँ म्युजिक भिडियोको सुटिङ धमाधम भइराखेको छ। र यो गीतमा चाहिँ देव आर्यन र स्वस्तिका चौधरीको चाहिँ सशक्त चाहिँ अभिनय रहेको छ। र यतिखेर यहाँले चाहिँ र यो चाहिँ सिनेमाटोग्राफरको कुराकानी गर्ने हो भने कपिल मगरले चाहिँ क्यामेरा चलाएका छन्। साथीहरू, यहाँ चाहिँ मोडल देव आर्यनले चाहिँ नाइट सुटिङ धमाधम भइराखेको छ। यतिखेर आइटम गीतको लागि, डान्सिङ गीत हो कि आइटम गीत सर? डान्सिङ गीतको लागि हेर्नुहोस्। यतिखेर चाहिँ क्यामेरा पूजा सँगसँगै सुटिङ धमाधम भइराखेको छ। मोडल स्वस्तिका चौधरी, के छ सञ्चय, कस्तो भइराखेको, कस्तो नाइट सुटिङ कस्तोको अनुभव भइराखेको छ?
ठिकै रमाइलो भइरहेछ।
रमाइलो भइराखेको छ है। यतिखेर चाहिँ देवजी, के छ यो रात्रिकालीन सुटिङको अलिकति अनुभव सेयर गरौँ त।
अहिले हामी सौराहामा छौँ, रैथानेमा छौँ र नाइट सुट 12-1 बजी चाहिँ 2 बजीसम्म चल्छ होला।
वाउ, गुड,
रमाइलो भइरहेछ, भाइब्स रमाइलो छ, सबै साथीहरू छन्, तपाईँ आउनुभएको सपोर्टको लागि खुसी लागिरहेको
ल गुड लक, गुड लक। यतिखेर चाहिँ यो माहौल मैले देख्ने र यतिखेर चाहिँ ल है ल, गुड लक है, गुड लक, गुड लक। कस्तो लाग्यो, कस्तो भइराखेको छ कल्चर, ठिक छ नि?
एकदम एक्साइटेड दाइको music video as a cinematographer, कहिले एक्टर होइन।
त्यही हो है, ठिक छ। हामी जे होस् विभिन्न विधाहरूमा चाहिँ आबद्ध भएर काम गरिराखेका छौँ।
अब सर्ट रेडी हुनुला।
हस्, thank you so much, okay, good luck. यतिखेर चाहिँ हाम्रो सिङ्गर पनि हुनुहुन्छ भाइ पुकार महतो बाबु, कस्तो भइराखेको छ अहिले? ठिक छ है। भाइले पनि एकदमै हेल्प गरिरहनु भएको छ। ल यतिखेर चाहिँ धमाधम सुटिङ भइराखेको छ। र यतिखेर चाहिँ हामी उहाँ एडी साहबसँग पनि कुराकानी गर्छौँ। हजुरको परिचय?
म सरोज श्रेष्ठ।
हजुर, के छ यहाँको यो गीतमा के छ भूमिका?
मेरो यहाँ डाइरेक्सन प्लस एउटा सानो रोल पनि होइन, कलाकारको रोल छ।
हजुर, कस्तो खाले गीत हो?
यो नसाले भनेको नसाको तालमा एउटा इन्टरटेनमेन्ट साथी ग्रुपहरूमा एउटा भट्टीमा गएर ग्रुपमा नाच्ने रमाइलो गर्ने टाइपको छ।
रातिको सुटिङ छ, कस्तो भइराखेको छ?
रमाइलो भइरहेको छ। जस रातिको सिन छ होइन, नसाले झुम्म बनाएको छ भनौँ न, बनाएको छैन, अब हुनेवाला चाहिँ छ।
हजुर, डुबायो होइन? तपाईँलाई त झुम्म बनाए होइन? तपाईँ नसा लिनुहुन्छ लिनुहुन्न? तपाईँ नसा लिनुहुन्छ लिनुहुन्न?
नसा चाहिँ म खासै लिँदैन, कहिलेकाहीँ चाहिँ लिन्छु।
हजुर, हस्, गुड लक।
हस्, thank you.
हस्। यतिखेर सुटिङ धमाधम भइराखेको छ र सौराको रैथाने चोलो यो रेस्टुरेन्टमा, यो रिसोर्टमा चाहिँ धमाधम सुटिङ भइराखेको छ, यहाँले देखिरहनु भएको छ।
रेडी?
अनि निकाल्ने होइन।
अब यस्तो गरेर केटालाई।